साथीहरू नमस्ते। आज हामीहरू चाहिँ यो जुन आज सङ्गठित संस्थानहरूको प्रथम पत्रको इक्जाम भएको छ त्यसको चाहिँ फिडब्याक गर्न गइरहेको छौँ र मसँग चाहिँ की सी रहेको छ र सी कीमा चाहिँ के के क्वेसन एन्सरहरू थियो, यसमा चाहिँ केही कन्फ्युजिङ क्वेसन पनि छ, धेरै इन्स्टिच्युटहरूले पनि यो मिस्टेक गरेको छ, त्यही भएर म यो चाहिँ बनाउन गइरहेको छु। एक नम्बरमा हाम्रो प्रश्न रहेको छ कि निम्नमध्ये कुन चाहिँ आसियानको संस्थापक सदस्य होइन भनेको छ। होइन भनेको नभएको, सुरुको पाँचवटा संस्थापक सदस्य रहेको छ मथाई फिसी, यसमा मथाई चाहिँ आउँछ तर फिसीमा यो कम्बोडिया चाहिँ पर्दैन, त्यही भएर यो चाहिँ संस्थापक सदस्य चाहिँ होइन। हाम्रो सदस्य चाहिँ यो भइहाल्यो, एन्सर चाहिँ यो भयो, सदस्य होइन, यो संस्थापक सदस्य त हो तर संस्थापक सदस्य चाहिँ होइन। त्यस्तै दुई नम्बरको प्रश्न छ, एक अश्व शक्ति बराबर कति वाट हुन्छ? अश्व शक्ति भनेको हर्स पावर हुन्छ, एक हर्स बराबर 746 वाट चाहिँ हुने गर्छ। त्यस्तै 3 नम्बरको प्रश्न, टेलिफोनको आविष्कार कसले गरेको? यो आविष्कार गर्ने मान्छे चाहिँ अलेक्जेन्डर ग्राम बेल रहेको थियो। त्यस्तै गरेर 4 नम्बरको हाम्रो अप्सन क्वेसन रहेको छ कि कम्प्युटरका अवयवहरूलाई यसको मुख्य कार्यसँग जोडा मिलाउनुहोस् र दिएका कोडबाट सही विकल्प छान्नुहोस्। अब हाम्रो सिपियुले चाहिँ डेटा र निर्देशनहरू प्रशोधन गर्छ, त्यसलाई चाहिँ इन्स्ट्रक्सनहरूलाई प्रोसेस गर्ने गर्छ। त्यस्तै गरेर ऱ्यामले चाहिँ अस्थायी रूपमा डेटा भण्डार गर्छ, हामी मोबाइल्सहरू किन्दा यति ऱ्यामको किन्छौँ भनेर पनि थाहा होला तपाईँहरूलाई। सी नम्बर हार्ड ड्राइभले चाहिँ स्थायी रूपमा भण्डारण गर्छ, तपाईँ हार्ड ड्राइभ निकालेर कहीँ फेरि सेट गर्दा त्यो सबै आइहाल्छ। जिपियुले चाहिँ ग्राफिक्स प्रशोधन गर्ने काम गर्छ। यसरी हाम्रो 4 नम्बरको सही एन्सर भइहाल्छ ए, 2 3 1 4 अप्सन सही भइहाल्छ। 5 नम्बरको क्वेसन रहेको छ कि भिटामिन ए को कमीले लाग्ने रोग तलका मध्ये कुन हो? यो चाहिँ ए को कमीले भनेकै आँखा सम्बन्धी बढी रोग लाग्छ, कमजोरी र दृष्टि अन्धता चाहिँ हुने गर्छ। त्यस्तै गरेर हाम्रो चाहिँ 6 नम्बरको प्रश्न चाहिँ रहेको छ, नेपाल कबड्डी लिग 2025 को विजेता टोली चाहिँ जनकपुर नाइट्स रहेको थियो। 7 नम्बरको प्रश्न रहेको छ, तलका मध्ये कुन कार्य नेपाल राष्ट्र बैङ्कको चाहिँ होइन? होइन भने चाहिँ यहाँ ध्यान दिनुहोला, यो नोट निष्कासन चाहिँ गर्छ, मौद्रिक नीति पनि गर्छ, राष्ट्रिय वाणिज्य बैङ्कहरूलाई सुपरिवेक्षण, यो मैले क्लासहरूमा र भिडियोहरूमा पनि मैले भनेको थिएँ। ठुला र व्यापारिक फर्मलाई ऋण चाहिँ प्रदान चाहिँ यसले गर्दैन, हतपत आफूभन्दा तल्लो मात्रालाई गराउँछ, आफू चाहिँ गर्दैन। त्यस्तै नेपाल धितोपत्र बोर्डको स्थापना चाहिँ कहिले भएको? 2050 जेठ 25 गते। हिजोको भिडियोमा मैले यो चाहिँ राखेको थिएँ। त्यस्तै नेपालसँग सबै सरकारी खाताहरूको अन्तिम लेखा परीक्षण गर्ने जिम्मेवारी निकाय चाहिँ महालेखा परीक्षकको कार्यालयले गर्ने गर्छ। यसलाई एकदमै ध्यान दिनुहोला, धेरैजनाले महालेखा नियन्त्रक लगाएको हुन्छ, यो चाहिँ गलत हो, महालेखा परीक्षक हुन्छ। त्यस्तै यो पनि मैले भिडियोमा राखेको थिएँ अस्तिको, सार्वजनिक संस्थानहरूको कर्मचारी छनौट लोकसेवा आयोगको व्यवस्था कति छ? धारा अनुसार धारा 243 मा व्यवस्था गरिएको छ। त्यस्तै गरेर भनेको छ कि व्यवस्थापन करार अन्तर्गत सञ्चालनमा रहेको संस्थान तलका मध्ये कृषि औजार कारखाना लिमिटेड जुन वीरगञ्जमा रहेको छ, यो मैले अस्ति भिडियोमा पनि यो राखेको थिएँ। त्यस्तै यो पनि मैले भिडियोमा राखेको थिएँ कि नेपालको अर्थतन्त्रमा सार्वजनिक संस्थानको भूमिका कुन होइन? अर्थतन्त्रमा भनेको छ, पैसासँग कारोबार बढी हामीले हेर्नुपर्ने हुन्छ। यसमा चाहिँ आधारभूत सेवा र बजार नियमन चाहिँ गर्ने काम यसले गर्दैन। बाँकी लगभग आर्थिक, प्रविधि, सामाजिक र सङ्कट व्यवस्थापन यो कामहरू चाहिँ संस्थानले चाहिँ सार्वजनिक संस्थानले गर्ने गर्छ। त्यस्तै गरेर यसमा भनेको छ कि दिएका मध्ये संस्थागत सामाजिक उत्तरदायित्व क्षेत्र कुन होइन? होइनको अर्थ यो त हामीले बुझ्न सक्छौँ, कर छली चाहिँ यो सामाजिक उत्तरदायित्व अन्तर्गत आउँदैन। त्यस्तै गरेर 14 नम्बरको हाम्रो प्रश्न रहेको छ कि औद्योगिक क्षेत्र अन्तर्गत कतिवटा संस्थान रहेको छ? 10वटा। यो मैले भिडियोमा सूत्रसहित हालेको थिएँ, राखेको थिएँ। त्यस्तै गरेर नेपाल पूर्वाधार निर्माण कम्पनी लिमिटेड 15 नम्बरको प्रश्न, यो चाहिँ सेवा क्षेत्रमा पर्छ, यो मैले भिडियोमा राखिदिएको थिएँ। त्यस्तै नेपालको पहिलो सार्वजनिक संस्थान चाहिँ विराटनगर जुट मिल रहेको छ, यो पनि मैले भिडियोमै राखेको थिएँ, तपाईँहरूलाई थाहा होला। त्यस्तै 17 नम्बर भनेको छ कि कार्यालय व्यवस्थापनका प्रमुख उद्देश्य सन्दर्भमा सही विकल्प छनौट गर्नुहोस्। अब यसमा डिफ्रेन्ट टाइपको आफ्नो आफ्नो लोजिकले एन्सर हुन सक्छ, तर मैले चाहिँ आफ्नो हिसाबले चाहिँ व्यवस्थापन भनेको यसले कानुनी शासन ल्याउँदैन, त्यही भएर हामीले कानुन शासनवाला अप्सन यसलाई हटाउँछौँ। साथै गरेर यसले चाहिँ जोखिम न्यूनीकरण पनि खासै गर्दैन। कार्यालय व्यवस्थापनले जोखिम न्यूनीकरण, अनुशासन र कार्यकुशलता यो भन्दा पनि बढी चाहिँ कार्यकुशलतालाई, प्रभावकारितालाई र उत्पादकत्वलाई चाहिँ कार्यालय म्यानेजमेन्ट यदि राम्रो छ भने यो तीनवटा चिज बढी प्रभावकारी हुन्छ, कार्यकुशल हुन्छ, प्रभावकारी हुन्छ र उत्पादकत्व चाहिँ बढ्छ। त्यही भएर यसको सही एन्सर मैले 4 राखेको छु। अब सरहरूको डिफ्रेन्ट अनुसार एन्सर हुन सक्छ। त्यस्तै 18 नम्बर, तल दिएका मध्ये विद्युतीय शासन प्रणालीको फाइदा कुन होइन भनेको छ। होइन भनेको अब नेगेटिभ अर्थमा क्वेसन छ भने जुन एन्सर चाहिँ अलि नेगेटिभ अर्थमा आउँछ त्यही एन्सर हुन्छ। त यसको एन्सर चाहिँ नागरिकको सहभागिता कम हुनु, यो चाहिँ यसको एन्सर भइहाल्छ। त्यस्तै 19 नम्बरको प्रश्न चाहिँ रहेको छ कि सार्वजनिक वडापत्रबाट तलका मध्ये के फाइदा हुन्छ? सबभन्दा राम्रो कुरा सार्वजनिक वडापत्रले सेवाग्राहीलाई कहाँबाट लिने भनेर जानकारी प्राप्त हुन्छ। अरू अरू पनि अप्सन तपाईँहरू आफै चाहिँ म्याचअप गर्नुहोला। कार्यालय कार्यविधि भनेको एउटा प्रोसेस हुन्छ। प्रोसेसले के गर्छ भने काममा एकरूपता, किनभने सबैले एउटै प्रोसेस फलो गर्नुपर्छ, एकरूपता, दक्षता र जवाफदेहिता चाहिँ सुनिश्चित गर्न मद्दत गर्छ। यो 20 नम्बरको चाहिँ तपाईँहरूले यो मिलाउन सक्नुहुन्छ। त्यस्तै गरेर 21 नम्बर, यसमा पनि केही कन्फ्युजिङ चाहिँ छ। जस्तै अफिसमा कुनै यदि चिठीहरू प्राप्त भयो भने सबभन्दा पहिले तोकादेश लाग्छ, त्यसपछि दर्ता हुन्छ, टिप्पणी उठ्छ र निर्णय हुन्छ। तर यो हाम्रो 1 3 2 4 भन्ने चाहिँ अप्सन नै छैन। अब अर्को अर्थमा यसलाई हेरियो भने सबभन्दा पहिले चाहिँ हामीले अफिसमा दर्ता गर्छौँ, त्यसपछि तोक आदेश हुन्छ यो गर्नु, टिप्पणी उठाउनु भनेर, त्यसपछि हामीले टिप्पणी उठाउँछौँ र लास्टमा गएर निर्णय हुन्छ। यो अनुसार चाहिँ हाम्रो सही अप्सन डी भइहाल्छ। त्यस्तै गरेर 22 नम्बर चाहिँ म्याथको क्वेसन रहेको छ। अब सोल्भ तपाईँहरू नै गर्नुहोला। ए र बी मिलेर 12 दिनमा गर्न सक्छ, एले 20 दिनमा गर्छ भने बीले मात्रै। अब दुवैको काम 1/12 भयो, ए को मात्रै 1/20 भयो। अब घटाएर क्यालकुलेसन गरेपछि चाहिँ यो 30 दिन चाहिँ यसको सही एन्सर आउँछ। 23 नम्बर छ, कुनै वस्तुमा 25% छुट दिन्छ र प्रोमो कोड लागू भएर ग्राहकले 8% नगद फिर्ता जित्छ। अब यो नगदको यदि 25% छुट दियो भने 75 रुपियाँमा कसैले पाउँछ। अब 75मा 8% नगद निकाल्छ भने त्यो चाहिँ 69 रुपियाँ मात्रै आउँछ र 69लाई 100बाट घटायो भने 31% चाहिँ छुट हुन जान्छ, किनभने हाम्रो टोटल सिपियु 100 नै छ, त्यही भएर जति आउँछ त्यो पर्सेन्टमै आउने हो। त्यस्तै गरेर 24 नम्बरको प्रश्न रहेको छ, कुनै एउटा निश्चित रकमको समान एउटै वार्षिक ब्याज दरमा चाहिँ 2 वर्ष 3 महिना, 3 वर्ष 9 महिनामा साधारण ब्याजको अनुपात कति हुन्छ? यसमा प्रिन्सिपल र के भन्छ त्यो टाइम चाहिँ फरक दिएको, टाइम फरक दिएको छ, प्रिन्सिपल र रेट चाहिँ सेम छ। त्यही भएर हामीले टाइमलाई नै 2.2 वर्ष 3 महिनालाई चेन्ज गरियो भने 2.25 आउँछ, 3 वर्ष 9 महिनालाई चेन्ज गरियो वर्षमा भने 3.75 आउँछ। अब दुवैलाई चाहिँ अनुपातमा झार्यो भने यो चाहिँ 3.3:5 चाहिँ यसको एन्सर हुन जान्छ। यो चाहिँ मिलाउनु होला। त्यस्तै गरेर 25 नम्बरको प्रश्न चाहिँ रहेको छ कि एउटा डाइसलाई एकैचोटि माथिमा उफार्दा डाइसमा 3 आउने, 3 आउनुको अर्थ हो 1/3, एकचोटिमा 3 एउटा मात्रै हुन्छ, 1/6 हो है, डाइसमा जम्मा 6वटा हुन्छ। मल्टिप्लाई सिक्कामा टाउको आउने त सिक्कामा टोटल 2 हुन्छ, टाउको आउने 1 सम्भावना छ, दुवैलाई मल्टिप्लाई गर्यो भने 1 1, तल चाहिँ 6 2 जा 12, यसको सही एन्सर 1/12 भइहाल्छ। त्यस्तै गरेर 26 नम्बरको प्रश्न रहेको छ कि यो मध्यक चाहिँ यति, पद सङ्ख्या यति र सिएम सिग्मा एफएफसी यति भए ए को मान पत्ता लगाउनुहोस्। यो 9 क्लासको क्वेसन हो, तपाईँहरू गर्नुहोला। यसको 40 एन्सर रहेको छ। 27 नम्बरको प्रश्न, यो पनि अलिकति घुमाउरो छ, जुन हिसाबले मिलाए नि हुन्छ, तर भन्छ कि कुनले सही व्याख्या गर्छ, सही कुन एन्सर हुन सक्छ। अब सही व्याख्या गर्ने भनेको सबभन्दा ठुलो नुनिलो पानीको ताल हो, यो पनि यसको सही र राइट एन्सर हो। र विश्वको सबभन्दा ठुलो पानी भएको ताल हो, त्यो पनि यसको चाहिँ राइट एन्सर हो। World largest island body water, यहाँ island inland body of water, यो पनि ठिक छ। अब यसलाई चाहिँ मैले विश्वको सबभन्दा ठुलो पानी भएको ताल चाहिँ भएको चाहिँ मैले राखेको छु। अब लार्जेस्ट साल्टी वाटर पनि यसको सही एन्सर हुन्छ साथीहरू। त्यही भएर अब कुन बेटर छ यहाँ त्यो कुरा छ, त सी नम्बर यसको सही हुन जान्छ, सी नै बेटर हुन्छ यसको। त्यस्तै 28 नम्बर, कुन महादेशको माउन्टेन रेन्ज चाहिँ कुन रहेको छ? रकी चाहिँ उत्तर अमेरिकामा पर्छ, आल्प्स चाहिँ युरोपमा पर्छ, एन्डिज दक्षिण अमेरिकामा, एटलस अफ्रिकामा। यसको सही अप्सन ए भइहाल्छ, 4 1 3 2। नेपालको भौगोलिकतासँग सम्बन्धित सही कथन छनौट गर्नुहोस्। गोसाईकुण्डलाई सिलु तीर्थ भन्छ, यो सही एन्सर हो। मेची नदीलाई बिहारको दुख, यो गलत हो, किनभने मेचीलाई नभनेर कोशीलाई भन्छ। नेपालको पूर्व पश्चिम औसत लम्बाइ 193 किलोमिटर, यो लम्बाइ नभएर चौडाइ रहेको छ, त्यही भएर यो गलत हो। अन्नपूर्ण हिमालको उचाइ 8201, यो पनि गलत रहेको छ, 8091 रहेको छ। यसको सही एन्सर चाहिँ ए नम्बर नै गोसाईकुण्ड चाहिँ भइहाल्छ। त्यस्तै गरेर 30 नम्बरको प्रश्न छ, एजेन्डा 21 केसँग सम्बन्धित छ? यो वातावरणसँग चाहिँ पृथ्वी सम्मेलनले चाहिँ यो पारित गरेको थियो। त्यस्तै दिगो विकासको पाँचौँ लक्ष्य, यो मैले क्लासमा र भिडियोमा पनि राख्ने छु, यहाँ अहिले भिडियो बनाएको छैन। यो लैङ्गिक समानता रहेको छ, क्लासमा त धेरै पठाएको छु। प्रथम विश्वयुद्धको अन्त्य चाहिँ कुन सन्धिबाट भएको हो? यो चाहिँ ट्रिटी अफ भर्साइलबाट चाहिँ फ्रान्समा पर्ने भर्सिलिजको दरबारमा सन्धि भएर चाहिँ यो अन्त्य भएको थियो औपचारिक रूपमा। 33 नम्बरको प्रश्न, राजा पृथ्वीनारायण शाहले मकवानपुरमा कहिले विजय प्राप्त गरेको थियो? विक्रम सम्वत 1819 भाद्र 9 गते चाहिँ मकवानपुरलाई जित्नु भएको थियो राजा वीरेन्द्रले।
त्यस्तै गरेर अब 34 नम्बरमा जाउँ। यो अगाडि पछाडि भएको छ, म तपाईँहरूलाई सबै हाल्छु। 34 नम्बरको प्रश्न रहेको छ कि जोडा मिलाउनुहोस्। त्रिभुवन विश्वविद्यालयको पहिलो उपकुलपति चाहिँ सुवर्ण शमशेर हुनुहुन्थ्यो। 2016 सालमा जब त्रिभुवन विश्वविद्यालय बन्यो त्यति बेला उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो र प्रधानमन्त्री नै त्यति बेला उपकुलपति हुने व्यवस्था, कुलपति हुने व्यवस्था चाहिँ थियो। त्यही भएर लोकसेवा आयोगका प्रथम अध्यक्ष प्रधानमन्त्री होइन, उप प्रधानमन्त्री हुँदा चाहिँ उहाँले त्यो प्रधानमन्त्री नै हुँदा चाहिँ उहाँ हुनुभएको थियो। लोकसेवा आयोगको पहिलो अध्यक्ष अनिरुद्ध प्रसाद सिंह हो। प्रथम प्रधान सेनापति भीमसेन थापा, त्यसपछि उहाँ चाहिँ प्राइम मिनिस्टर बन्नुभएको थियो। र राष्ट्र ब्याङ्कको प्रथम गभर्नर हिमालय शमशेर जबरा, यो भिडियोहरूमा पनि मैले राखेको छु। यसरी हाम्रो सही अप्सन चाहिँ भइहाल्छ बी नम्बर 4 3 2 1, 4 3 2 1। नेपालको कुन आदिवासी जनजाति समुदायले सिरुवा पर्व यो राजवंशीले मनाउने गर्छ? 2081 को मदन पुरस्कार कुन कृतिलाई? उर्माललाई दिएको छ। छुदेनका आभिमुखको उर्माल भन्ने कृतिलाई 81 को तर 82मा प्रदान गरिएको हो। यो 37 नम्बर प्रश्न अलिकति गुमाउरो छ, धेरै इन्स्टिच्युटले यो क्वेसनलाई गलत गरेको छ। आर्थिक सर्वेक्षण 81-82 अनुसार 80-81मा चाहिँ भनेको छ कि कुल ग्रास उत्पादनमा उद्योग क्षेत्रको योगदान यो 12.91 हो। 81-82मै भनेको भए 12.83 एन्सर हुन्थ्यो, तर भनेको छ 81-82को डाटा हेर्नु, तर 80-81मा कति थियो त यो 12.91 हुन्छ यसको सही एन्सर। साथीहरू ध्यान राख्नु होला, यसलाई एकचोटि हेर्नु होला तपाईँहरूले, यो चाहिँ आर्थिक सर्वेक्षण हेर्दा थाहा भइहाल्छ। चालु खाताको सकारात्मक सन्तुलन यो भनेको positive current account balance indicate भनेर चाहिँ छ। यसले चाहिँ के हेराउने गर्छ, यो सर्पेलस एउटा के टेक्निकल वर्ड रहेको छ, यो थाहा होला। यसको अर्थ के हो भने देशले बढी रुपियाँ प्राप्त गर्नु, अरू देशको मतलब आउने बढी जाने कम, अर्थात् निर्यात र अन्य आय स्रोतबाट प्राप्त रकम आयात र अन्य भुक्तानी भन्दा बढी भएको, हामीले बढी चाहिँ कमाइरहेछौँ, कम चाहिँ अरूलाई दिइरहेछौँ भने त्यस्तो अवस्थामा यो सन्तुलन हुने गर्छ। त्यस्तै गरेर भनेको छ 39 नम्बर, यो पनि धेरैले मिस्टेक गरेको छ कि कुन कथनहरू सही विकल्प छनौट गर्न भनेको छ हामीलाई। गण्डकी प्रदेश साक्षर प्रदेश घोषणा भएको हो, ठिक छ, यो अस्ति नै भर्खर भयो। मधेस प्रदेश साक्षर घोषणा हुन बाँकी छ, यो पनि चाहिँ ठिक रहेको छ। मधेस प्रदेश चाहिँ साक्षर प्रदेश घोषणा हुन बाँकी छ, यो पनि ठिक रहेको छ। र नेपालको सबै प्रदेश साक्षर घोषणा भइसकेका छन्, यो गलत रहेको छ। यसरी यसको सही एन्सर बी भइहाल्छ, ए नभएर यसको सही एन्सर चाहिँ बी भइहाल्छ। यो चाहिँ ध्यान दिनुहोला, अलिकति यसमा मिस्टेक भएको छ। त्यस्तै गरेर 40 नम्बरको प्रश्न रहेको छ कि सबभन्दा पछि स्थापना भएको सार्वजनिक संस्थान CDSE and clearing limited हो। त्यस्तै 15औं योजनाको कुल लगानी 41 नम्बरमा कति रहेको छ भने 9229 अर्ब चाहिँ नेपाली रुपियाँ चाहिँ यति आवश्यक थियो 15औं योजनामा। 42 नम्बर प्रश्न, राज्यमा कानुनको आवश्यकताका सन्दर्भमा देखाएको मध्ये कुन अमिल्दो छ, नमिल्ने चाहिँ कुन रहेको छ? यसले शासकको असीमित अधिकारको संरक्षण गर्दैन, अमिल्ने बनाएको छ। असीमित सरकार भनेको शासकले जे चाहियो त्यो गर्न पाउँछ भनेर यसले चाहिँ संरक्षण गर्दैन यसको, तर गर्न भनेको छ, त्यही भएर यो अमिल्दो छ, मिलिरहेको छैन। यसको सही एन्सर बी नै भइहाल्छ। नेपाल अधिराज्यको संविधान 2047मा कतिवटा मौलिक हकहरू थियो? यसमा 13वटा मौलिक हकहरू चाहिँ राखिएको थियो। यो तपाईँहरूलाई थाहा होला। 44 नम्बर अनुसूची र अनुसूचीमा भएको व्यवस्था, अनुसूची 1मा राष्ट्रिय झन्डा छ, त्यस्तै 2मा गान छ, 3मा निशान छाप छ र 4मा चाहिँ जिल्लाहरूको सूची रहेको छ। यसको सही अप्सन 2 4 1 3 ए भइहाल्छ। त्यस्तै 45 नम्बर चाहिँ हाम्रो प्रश्न रहेको छ, नेपालको संवैधानिक प्रावधान अनुसार वैदेशिक ऋण लिने अधिकार जहिले पनि सङ्घलाई हुन्छ। मानव अधिकार घोषणापत्रमा 1948मा जम्मा 30वटा धाराहरू रहेको थियो। र अब चाहिँ 47 नम्बर प्रश्न चाहिँ हाम्रो रहेको छ, नेपालले सर्वप्रथम कूटनीतिक सम्बन्ध कायम गरेका मुलुकहरूको क्रम, यो मैले सूत्र नै वाइफ भनेर सूत्र BAIF यो चाहिँ ए नम्बर यसको सही भइहाल्छ। कुन मितिमा राष्ट्रका प्रतिनिधिहरूले संयुक्त राष्ट्र सङ्घको वादापत्रमा हस्ताक्षर गरेको थियो? यो 1945 जुन 26 सन फ्रान्सिस्कोमा यो हस्ताक्षर भएको थियो। 48 नम्बरमा यसको एन्सर भइहाल्छ। त्यस्तै सार्क मध्यस्थता परिषदको केन्द्रीय कार्यालय चाहिँ इस्लामाबाद पाकिस्तानमा रहेको छ। यो तपाईँहरूले गुगल गर्न सक्नुहुन्छ, कुनै कुनै सरहरूले चाहिँ मिस्टेक गर्नुभएको छ। र एसियाली विकास ब्याङ्कको प्रमुख साझेदारहरू जापान र अमेरिका, जापान र त्यसपछि बढी चाहिँ त्यसमा सेयर होल्डर्स चाहिँ अमेरिका रहेको छ। यसरी चाहिँ हामीले 50वटा चाहिँ गर्यौँ। तपाईँहरू चाहिँ यो मिलाउनु होला र कति मिलाएको छ एकचोटि कमेन्ट पनि गर्नुहोला है। हस् त, ल धन्यवाद आजको लागि यति। साथै खरिदार सुब्बाहरूको पनि अन्य भिडियोहरू हाम्रो यो युट्युब र टिकटक च्यानलहरूमा आउनेछ। धन्यवाद।